यति सभ्य, यति शालीन अनि सादा जीवन, उच्च विचार भएका व्यक्तित्व जो नेपालकै आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनज्यू। महावीर पुनज्यूलाई कहिलेकाहीँ हेर्दै गर्दाखेरि म आफू भक्कानिने गर्दछु। साँच्चै यस्तो सभ्य अनि यस्तो शालीन छोरा जन्माउनु भएको छ नेपाल आमाले। साँच्चै नै उहाँको विचारहरू, उहाँको काम गराइहरू हेर्नुहोस् त, घमण्ड भनेको यति पनि छैन, यति पनि घमण्ड छैन। साँच्चै भन्यो भने यो ठाउँमा अरू कोही थिए भने कत्रो घमण्ड हुन्थ्यो होला, तर पनि उहाँ कहिले घमण्ड गर्नुभएको छैन। नयाँ नयाँ कुराहरूको चाहिँ सिर्जना गर्नुहुन्छ है। अनि त्योभन्दा पनि अहिले पछिल्लो समयमा हामीले देखिरहेका छौँ, विगत केही महिना अगाडिदेखि नै उहाँले चाहिँ आफ्नै जीवनीको किताब लेखेर जुन नेपालकै अधिराज्यभरि बिक्री गर्दै हिँड्नु भएको छ, त्यो उहाँको स्वार्थले हिँड्नु भएको छैन, त्यो हाम्रै देशमा लगानी गर्नुपर्छ भनेर, त्यो पनि वीरगन्जको जुन थन्किएर बसेको कारखानालाई उहाँले सुचारू गर्नुपर्छ भनेर दिनरात खटिनु भएको छ। तर यो राज्यले साँच्चै भन्यो भने यो राज्यले महावीर पुनज्यू जस्तो व्यक्तिहरूलाई अलिकति प्रोत्साहित गर्नु पर्दैन, अलिकति उहाँलाई चाहिँ हौसला स्वरूप केही कुरा साथ सहयोग गर्नु पर्दैन? गर्दैन। यो राज्यले त यो देशमा जति पनि राम्रो मान्छेहरू हुनुहुन्छ, जसले चाहिँ काम गर्नुपर्छ है भन्ने व्यक्तिहरूलाई कहिले पनि यो राज्यले राम्रो गरी हेर्दैन। यति विडम्बना छ नि। हेर्नुहोस् त, यो भिडियोले त तपाईँहरूको पनि मन छोएको छ, साराको मन छोएको छ। हेर्नुहोस् त कस्तो, अब खाँदै गर्दाखेरि टेबलबाट खसेको पनि टिपेर उहाँले बोक्नुहुन्छ। वाह, कस्तो शालीन मान्छे, कस्तो सभ्य व्यक्तित्व हुनुहुन्छ। सम्मान गर्न चाहन्छु महावीर पुन दाजु तपाईँलाई, एकदमै गर्व लाग्छ। यति महान महान छोराहरू पनि जन्माउनु भएको छ नेपाल आमाले। तपाईँलाई धेरै धेरै शुभकामना छ, निरन्तर अगाडि बढ्नुहोला, हाम्रो साथ समर्थन रहनेछ है त। दर्शकवृन्द, तपाईँलाई चाहिँ कस्तो लाग्यो त उहाँको यो छोटो भिडियो? एकदमै मेरो चाहिँ मन छोयो अनि मैले यो छोटो भिडियो बनाएको छु र हामी सबैले साथ समर्थन गर्नुपर्छ है महावीर पुन दाजुलाई। र कतिले चाहिँ भन्छन् कि भिखारी, पैसा माग्ने यो त, तर ती मान्छेहरू जति अन्धा कोही पनि छैन, यो कुरा पनि मलाई महसुस भएको छ। त्यस्ता व्यक्तिहरू पनि छन् जसले नेपालमा राम्रो काम गर्छु भन्ने व्यक्तिहरूलाई गलत अर्थ लगाई गलत टिक्का टिप्पणी पनि गरिरहेका छन् केही युवाहरू। तर तपाईँहरूको आँखा खुल्नेछ जुन दिन सत्य कुरा बुझ्नुहुन्छ। यति भन्दै अहिलेलाई भने म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय महावीर पुन दाजु।